हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ मैले चाहिँ यी अलिअलि फलफुलहरू, फुलहरू, भेन्टाहरू हजुरहरूलाई यो देखाएको छु है साथीहरू। मेरो भिडियो चाहिँ सुरुदेखि लास्टसम्म मजासँग आनन्द लिएर कौसीमा के के फलेको छ त भनेर हेरिदिनु होला है साथीहरू। नमस्ते, धन्यवाद। सब्सक्राइब नगर्नेले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर नभुलिकन गरिदिनु होला है साथीहरू। धन्यवाद। ल जे होस् 4-5 वटा खुवायो। मसिनो नि सबै टिप्दिने के होस्। ए जे होस् छतमा त खाइयो नि, यतैखेर जाने छत है, अलिअलि भयो। परिपक्व भएको राम्रो हुन्छ नि। ल हेर्नु है साथीहरू, मेरो सिमी पाक्यो। अब यसमा चाहिँ मुर लगाइदिनु पर्यो। आज के बार हो? सोमबार हो कि के हो? आजै लगाइदिनु पर्यो।
मिसै टिप्ने भने त बोटै फालिदियो होला नि।
बोट फालिदिने अब। सुकेको छैन कोही चाहिँ यहीँ सुकेछ यहीँ। यसमा त आफ्नो कौसीमा यति भयो नि भएको हो नि। कौसीमा त्यसै बस्ने कौसी यति फले। सदुपयोग कति छ सदुपयोग। ल त नि
भेन्डाको बोट नि रहेछ है एउटा त।
कहाँनिर? ए अँ, तपाईँले रोपे होला। सुकोस् बेलुका बेलुका के के लगाइदिनुपर्छ। उता छ। यति फलेको छ यहाँ चाहिँ। ए रहेछ रहेछ, फल्दैछ नि फेरि यसमा त। फुल्दैछ है, कोही फुल्दै रहेछ।
हो।
त्यो बिउ राखेको बिउ त जहाँबाट नि ल्याउँछ भने। ल भयो।
मलाई त त्योभन्दा त सिमी सेतो राम्रो।
हेलो साथीहरू, आज म चाहिँ भेन्टा देखाउँदैछु है। हजुर भेन्टा हेर्नु, यो गोलो भेन्टा हेर्नु न कति मजाले फल्न लागेको हेर्नुहोस् त साथीहरू।
डल्ले भेन्डा त उ त्यहाँको ठुलो भयो।
ल हेर्नुहोस् कस्तो मजाले माथि, ल हेर्नु न, अनि तलसम्म हेर्नुहोस् त कति राम्रोसँग फलेको
भेन्डे खुर्सानी पनि फले नि।
भेन्टा हेर्नु न। धेरै खुर्सानी पनि छ। ए सेतो त्यति तिते बिही भनेर मलाई दिएको यो पनि मजाले फलिरहेको छ।
तिते होइन र त के है?
होला साथ त्यहाँ भनेको थियो, तिते पनि होला।
अस्ति खाएको होइन, ख्यालै भएन।
भेन्टाहरू चाहिँ फलिरहेको छ है साथीहरू,
ऊ त ठुलो देखाउनु पर्थ्यो नि भेन्डा त।
मजाले
कत्रो आहा, त्यो त अझ ठुलो हुन्छ।
फलिरहेको छ। यो तिते बिही भन्छ, निकै बोट रहेछ यसपालि मेरो। त यिनीहरूले पनि जे होस् खुसियाली दिन्छ, खुसी बनाइदिन्छ। ठुलो भेन्टा। काँक्रा पनि यहाँ फलिरहेको छ। ल कुन चाहिँ खाले काँक्रा हो यो हेर्नुहोस् त। गऱ्यो भने नहुने त छँदै छैन क्या, हुनु यत्रो यत्रो फलेको छ हेर्नुहोस् त। भेन्टा मजाले सरर गर्दै लान्छु है त। भेन्टा फलेको हेर्नु, भेन्टा फलेको, खुर्सानी फलेको, भेन्टा फलेको होइन। यस्तो फुलहरू पनि मैले यहाँ ल्याएर गाडिदिएको थियो, सरिसकेको छ। एकदम सोधिन्छ यो फुलले चाहिँ। फुल होइन यो, यो चाहिँ इन्डोर प्लान्टमा पर्छ। इन्डोर प्लान्ट हो यो चाहिँ। मैले ल्याएको बेलामा यहीँ झोलामा थियो। ल यो पनि मजाले फल्न लागेको छ। यो पनि मजाले फलेको छ हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् त, झुप्पा झुप्पा गरेर फलेको छ। अनि यसपालि गोलभेडा नि मजाले फलेको छ नि। गोलभेडालाई अझै मल जल ऊ के हो भिटामिन केही पुगेको छैन, हामीले हालेको छैन भिटामिन त। यसरी फलिरहेको छ साथीहरू। सिमीहरू पनि मैले जुकुनी फर्सी फालिदिएपछि सिमी हेर्नुहोस् है, हिजो एक छाक टिप्यो मजाले। अब त्यहाँ बिरुवा छेउछेउ लगाइराखेको थियो, त्यो जुकुनी फर्सी निकालेपछि झाँगियो यो, अनि मजाले हुँदैछ। हजुरहरू क्रमबद्ध तरिकाले लगाउन सक्यो भने कौसीमा पनि नहुने केही छैन है हजुरहरू। यस्तो तरिकाले लगाउनुहोस् अनि मजाले अर्ग्यानिक तरकारी खानुहोस्। अर्ग्यानिक त फलिलो यो भर्खर रोपेको, यो हेर्नु न, यो भर्खर रोपेको त हो नि, अस्ति भर्खरै त्यो जुकुनी फर्सी निकालेपछि राखेको यत्रो फलेछ हौ। तर ठुल्ठुलो के, असाध्यै ठुल्ठुलो छ। त्यो चाहिँ धेरै नै हुनेछ। यहाँ देख्नु हेर्नु न, यहाँ कत्रो कत्रो सिमी छ। त्यो मन्त्रीनीलाई दिनुपर्ने थियो, अलिकति टिपेर भयो। अब पुरानो पुरानो यो पुरानो सिमीको झाङमा चाहिँ अब यो सिला खोज्नु पर्यो। यो टिपौँ कि नटिपौँ होला है,
बेला खाएन।
बेला भएको ए यो नि बेला भएको रहेछ सिमी त,
तल तल छ होला कि।
यहाँ रहेछ बेला भएको पुरानो झाङको। फेरि सिमी फेरि उमार्दा के गर्दा ए यत्रो झाङ बनाउनलाई 3-4 महिना लाग्छ। अनि यही झाङ फालौँ भनिराख्नु भएको थिएँ मैले चाहिँ, यसमा मल जल गरेर फेरि फल्यो नि त। हेर्नु त, ल हेर्नु त, यस्तो मजाले फलेको नि भइहाल्यो नि यति यति फलाउने यस्तो अर्ग्यानिक खानालाई। ल हेर्नु त, बोडीको चाहिँ समय हो कि हाम्रो घरमा नभएको हो कोही बोडी चाहिँ हुन सक्ने,
यतापट्टि।
तर फलिरहेछ है, हेर्नु त फलिरहेछ। चुसेर होला। अब अहिलेलाई यतिलाई पुग्यो है, पुग्छ होला भोलिलाई है, यति भए पुग्छ, फेरि पछि टिपाउँला त्यो।
ए यति हुन्छ।
यो के रोपेको थियो कि यहाँनिर यस्तो उम्रेको रहेछ यो, केही त होला भाइ यो।
म त के छ अरे होला भन्दै
अँ हो, केही छरेको हो यो। मैले चाहिँ कटिङ गरिदियो है यसको त पहिल्यै गरेको हो।